नमस्कार, रेड मिडियामा स्वागत छ। म विष्णुमाया पौडेल। आजको रेड संवादको विशेष कुराकानीको लागि यतिखेर म सानोठिमी भक्तपुर आइसकेको छु। परीक्षा नियन्त्रण कार्यालय सानोठिमी भक्तपुर भोलिबाट जुन एसई परीक्षा सुरु हुँदैछ, एसई परीक्षा नियन्त्रक नन्दलाल पौडेलज्यूसँग कुराकानीको लागि जोडिँदैछु। सर, यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद।
हजुर, देशैभरि भोलिबाट एसई परीक्षा सञ्चालन हुँदैछ। कति विद्यार्थी यसमा भाग यस एक्जाम दिँदै हुनुहुन्छ र यहाँको तयारी के कस्तो छ सर, बताइदिनुहोस् न।
2081 सालको एसई परीक्षा चैत्र 7, 2081 अर्थात् भोलिबाट सुरु गर्न गइरहेका छौँ।
हजुर
यसमा अहिले हामीले कुल विद्यार्थी 5,14,071 जना सहभागी हुनुहुनेछ।
हजुर
त्यस्तै ती सबै परीक्षार्थीहरूको लागि देशभित्र 2079 परीक्षा केन्द्र र देश बाहिर एउटा परीक्षा केन्द्र गरेर हामीले 2080 परीक्षा केन्द्रहरू कायम गरेका छौँ। विगतमा भन्दा केही विद्यार्थीहरू र केही परीक्षा केन्द्रहरू थप भएको अवस्था छ।
हजुर, यस वर्षको एसई परीक्षालाई अझै मर्यादित तरिकाबाट अगाडि बढाउनको लागि गत वर्षको तुलनामा यस वर्ष केही तपाईँहरूले थप केही कामहरू अगाडि बढाउनु भएको छ, के छ?
सामान्यतया एसई परीक्षा विगतका वर्षहरूका अभ्यासहरू पनि त्यति नराम्रा होइनन्। केही व्यक्तिहरूले गलत किसिमबाट अब अलिकता प्रोपागान्डा गरिदिँदा परीक्षालाई मा प्रश्न उठ्ने हो, तर समग्रमा परीक्षा चाहिँ व्यवस्थित भएको थियो विगतमा पनि र यो पटक पनि हामीले सोही कुरालाई निरन्तरता दिने भएका छौँ। हामी यसमा अलिकता अब आचार संहिता कडाइका साथ पालना गराउने, त्यस्तै विद्यार्थीहरूलाई सकेसम्म कक्षा वा परीक्षा हलमा मर्यादित भएर शान्त ढङ्गले लेख्नका लागि, जवाफ दिनका लागि हामी प्रेरित गर्ने अभिप्रायले अनुगमनलाई सामान्यतया अब हुल हुज्जत सहित चाहिँ नि अब जाने भन्ने अलिकति आलोचना आउने गरेको थियो र त्यसलाई अब त्यसो नगरौँ र कर्मचारीहरूबाट त्यसलाई अनुगमन गर्ने, कक्षा कोठा वा परीक्षा कोठाभित्र कर्मचारीहरूले अनुगमन गर्न सक्ने र अन्य पेसागत सङ्गठनहरू र अन्य व्यक्ति वा सरकारवालाहरूबाट बाहिरबाट पर्यवेक्षण गर्ने किसिमबाट हामीले चाहिँ यसलाई बढी व्यवस्थित गराउन सकिन्छ भन्ने ठानेर ती व्यवस्थाहरू लागू गरेका छौँ।
हजुर हजुर।
र समग्रमा यसको अनुगमन प्रदेशले प्रदेश स्तरमा गर्नेछ। आफ्ना किसिमको कार्यक्रमहरू बनाएर प्रदेशले लन्च गरिसकेको अवस्था छ भने जिल्ला स्तरमा जिल्ला परीक्षा समन्वय समितिको निर्णयले यो चाहिँ अलिकति अनुगमन कार्य हुनेछ र परीक्षा केन्द्र कायम गर्ने पनि उहाँहरूकै कर्तव्य र भूमिकाभित्र थियो र उहाँहरूले त्यो सबै काम सम्पन्न गर्नुभएको छ। त्यसैले अब आगामी दिनको परीक्षालाई व्यवस्थित गर्न पनि सबैको सहयोग हुने अपेक्षा गरेका छौँ हामीले।
जस्तो एसई परीक्षाको प्रश्नपत्र चाहिँ अहिले नै पुगिसकेको हुन्छ कि अथवा यो विकट जिल्लाहरूमा पनि पुर्याउन त समय लाग्छ, प्रश्नपत्रहरू चाहिँ कहिलेसम्म पुग्छ अथवा पुगिसकेको अवस्था छ कि के छ?
प्रश्नपत्रहरू हामी कस्तो हुन्छ भने जो टाढाका प्रदेशहरूबाट हामी प्रश्नपत्र पठाउन सुरु गर्छौँ। हामीले यो पटक यहाँबाट 17 गते अर्थात् फागुन 17 गतेदेखि हामी ढुवानी सुरु गरेका थियौँ र फागुन 26 गते हामीले सबै परीक्षा सञ्चालन हुने जिल्लाहरूमा प्रश्नपत्र सम्प्रेषण गरिसक्यौँ र काठमाडौँमा पनि हामी 27 गते सबै परीक्षा केन्द्रमा पुर्याइसकेको हो।
हजुर
त्यसैले प्रश्नपत्र सबै दुर्गम सुगम सबै परीक्षा केन्द्रहरूमा पुगिसकेको छ।
हजुर, भोलिबाट सुरुवात हुने जुन परीक्षा छ, परीक्षा सकिएपछि यसको रिजल्ट चाहिँ कहिलेसम्म आइपुग्छ?
हामीले यो पटक त समय सारिणी भनौँ न, कार्य हाम्रो समय तालिका हामीले माघ 1 मा निकाल्ने, चैत 7बाट परीक्षा सुरु गर्ने र हामीले असार 7 गतेभित्र हामी त्यसको नतिजा प्रकाशन गर्ने, अर्थात् परीक्षा सम्पन्न भएको 90 दिनभित्र नै हामीले नतिजा प्रकाशित गर्ने गरी कार्ययोजना स्वीकृत गरेको छ राष्ट्रिय परीक्षा बोर्डले र सोही कार्ययोजना अनुसार हामीले असार 7 गते नतिजा प्रकाशित गर्छौँ।
हजुर हजुर हजुर, असार 7 गते गर्नुहुन्छ भनेर जस यहाँले कन्फर्म गरिसक्नु भएको छ।
हो, हामीले तोकिसकेका छौँ।
अब जस्तो विद्यार्थीहरू ग्रेडिङ सिस्टममा हुन्छ कि अथवा पास फेल भन्ने हुन्छ कि के हुन्छ यो चाहिँ?
यो लेटर ग्रेडिङ निर्देशिका 2078 अनुसार नै हाम्रो प्रमाणीकरण हुन्छ। त्यसले के भनेको छ भने सैद्धान्तिकमा 35% ल्याउनु पर्ने ग्रेडेड हुनको लागि र प्रयोगात्मकमा 40% ल्याउनु पर्ने ग्रेडेड हुनका लागि, सैद्धान्तिक र प्रयोगात्मकमा 35 र 40% अलग अलग ल्याएपछि मात्रै ओभरअल ग्रेड आउने हुन्छ, सोही अनुसार प्रमाणीकरण हुन्छ।
हजुर, यतिखेर रेड मिडिया हेरेर बस्नुभएका सम्पूर्ण विद्यार्थीहरू देशैभरिबाट भोलिबाट एसई दिँदै हुनुहुन्छ, उहाँहरूको लागि तपाईँ एउटा एसई परीक्षा नियन्त्रकको हिसाबले उहाँहरूलाई के भन्न चाहनुहुन्छ? विद्यार्थीहरूलाई चाहिँ कसरी यो परीक्षा चाहिँ मर्यादित बनाउनको लागि आह्वान गर्नुहुन्छ?
एसई परीक्षा भनेको असाध्यै सरल परीक्षा हो, सजिलो परीक्षा हो, व्यवस्थित परीक्षा हो, स्तरीय परीक्षा हो। धेरैले एउटा भाष्य के बनाएका छन् भने स्तरीय परीक्षा भनेको गाह्रो परीक्षा हो भनेर बनाएका छन् क्या, त्यस्तो होइन। स्तरीय परीक्षा भनेको विद्यार्थीहरूको क्षमता अनुसार, पाठ्यक्रम अनुसार प्रश्नपत्र हुन्छन्, त्यसको निश्चित रुलबाट परीक्षा सञ्चालन हुन्छ, सबै क्षेत्रमा र सबै जिल्लामा समान प्रकृतिबाट परीक्षा हुन्छ, समान किसिमको निरीक्षण हुन्छ, अनुगमन हुन्छ। यस्ता यी सबै कुरा व्यवस्थित ढङ्गबाट मिलाइएको हुनाले भाइ बहिनीहरू कति पनि नहिचकिचाइकन, कति पनि हतोत्साहित नभइकन परीक्षामा सामेल हुनुहोला। यो सजिलो परीक्षा उत्तीर्ण हुनुहुन्छ। तपाईँहरू हौसला लिएर परीक्षा हलमा जानुपर्छ, हौसलासहित फर्किनुहुनेछ भन्ने मैले अपेक्षा गर्दछु। भने त्यही वातावरण सिर्जना गर्दिन म हार्दिक अभिभावकज्यूहरूमा पनि हार्दिक अपिल गर्दछु।
हजुर, अत्यन्तै महत्त्वपूर्ण समय र जानकारी प्रदान गरिदिनु भयो, यहाँलाई पनि धेरै धेरै धन्यवाद छ।
धन्यवाद।